चाहिँ आफ्नो आफ्नो समस्या हुन्छ, सबै वडाहरूले आफ्नो आफ्नो कुराहरू राख्नु पाउनुपर्छ। तर यहाँ चाहिँ राख्छु भन्दा भन्दै अर्को उठेछ, राख्छु भन्दा भन्दै अर्को उठेछ, लास्टमा उठ्नेको त खासै सुनाइ पनि हुँदैन। मान्छेहरू घर जानलाई हतार हुन्छ, कता जानलाई हतार हुन्छ, बोल्यो बोलिएन भन्ने कुरो चाहिँ यो चाहिँ सुरुमा चाहिँ सबै वडा 1 देखि 20 सम्म चाहिँ बोलाउँदै आफ्नो वडाको चाहिँ समस्या राख्नु पाउनु पर्ने एउटा नियम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। अनि अब यो हामी निर्वाचित भएको एक वर्ष पछाडि निर्वाचित भएदेखि हामीले फोहोर मैला गाडी चाहिँ 5 नम्बरमा पनि घुमाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि चाहिँ एक वर्ष पछाडि चाहिँ 5 नम्बरमा फोहोर मैला गाडी घुमाइयो। अनि त्यो फोहोर मैला गाडी त आयो, तपाईँको महिनामा एकपटक आउनुपर्ने ठाउँमा कहिले 40-50 दिनमा एकपटक आउँछ। सरसर्ती हेर्दाखेरि चाहिँ वर्षमा 8 देखि 9 पटक आउने रहेछ। 9 पटक आउँदाखेरि 66 रुपियाँ 66 पैसा 67 पैसा एकपटक फोहोर उठाएको भेट्छ भने 8 पटक आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 75 रुपियाँ पर्नु जाँदो रहेछ एकखेप फोहोर उठाएको। अनि त्यो आउँदै थियो, आउँदा आउँदै फेरि देउराली खानेपानीले चाहिँ तपाईँको चाहिँ यो नगरको चाहिँ गाडीहरू चाहिँ सबै ठाउँमा नघुम्ने भएको हुनाले देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले, अब सरसफाइ समिति पनि हो, अनि उहाँले निर्णय गरेर चाहिँ एउटा ट्र्याक्टर सेकेन्ड ह्यान्डको ट्र्याक्टर खरिद गरेर अहिले देउराली खानेपानी चाहिँ उसको क्षेत्र अधिकारभित्र प्रत्येक हप्तै पछि उहाँहरूले फोहोर उठाउनुहुन्छ। उहाँहरूले महिनाको 20 रुपियाँ लिनुहुन्छ। एकपटक फोहोर उठाएको चाहिँ 5 रुपियाँ जान्छ, भनेपछि एक घर बराबर तपाईँको 72 पैसा खर्च हुने रहेछ। अनि त्यस्तो सस्तो सेवा सुविधा पाइरहेछ। यता यो सालदेखि नगरपालिकाले 600 रुपियाँ ट्याक्स लगाइएको छ, 600 रुपियाँ। अनि उता देउराली खानेपानीले तपाईँको 240 रुपियाँ ट्याक्स, त्यही पनि हप्तै पछि उठाउँछ। यता 600 रुपियाँ ट्याक्स तिरेको ठाउँमा चाहिँ महिनामा एकपटक पनि फोहोर गाडी आउँदैन। अनि त्यसले गर्दाखेरि हामी नगरपालिकाको ट्याक्स तिर्न हामी मन्जुर छौँ। नगरपालिकाले हामीले फोहोर समयमा उठाइदिँदैन। देउराली खानेपानी क्षेत्रभित्रकोले त्यही फोहोर गरिदिएपछि अरू बेला पनि आएर उठाइदिन्छ। त्यसले गर्दाखेरि हामी देउराली खानेपानीले हामी कर दिन मन्जुर छौँ, महिनाको 20 रुपियाँ हामी तिर्छौँ, तर महिनाको 75 रुपियाँ हामी तिर्दैनौँ भनेर वडा कार्यालयमा व्यापक तरिकाले अस्तिको दिन वडा कार्यालयमा आए मान्छेहरू। अनि अझ देउराली खानेपानीले चाहिँ के पनि माग राखेको छ भने 5 नम्बर वडाभित्र त्यही शुल्कमा 5 नम्बरभित्र सबै फोहोर मैला चाहिँ हामी देउराली खानेपानीले नै कलेक्सन गरेर सङ्कलन गरेर उठाउनेछौँ भनेर चाहिँ उहाँले पनि एउटा माग राख्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो माग यो देउराली खानेपानी क्षेत्रभित्र चाहिँ देउराली खानेपानीले नै आफै फोहोर व्यवस्थापन गरेको हुनाले यो देउराली खानेपानी क्षेत्रभित्र अर्थात् यो 5 नम्बरभित्र उहाँले अब त्यो सम्झौता गरेपछि नै कार्यान्वयन हुन्छ। त्यो सम्झौता नहुन्जेलसम्म चाहिँ देउराली खानेपानी क्षेत्रभित्र चाहिँ नगरपालिकाको यो कर चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अब तपाईँको यहाँनिर पोलहरूको कर लगाइएको छ, त्यसमा पनि कर तिर्न हामी मन्जुर छौँ। तपाईँको बारुद नियन्त्रणको कर लगाइएको छ, त्यसमा पनि उहाँले कम्प्लेन गर्नुभएको छैन। तर फोहोर गाडीको चाहिँ 600 रुपियाँ वर्षको राखेकोले चाहिँ उहाँहरू चाहिँ आक्रोश भएको छन्। त्यसले गर्दाखेरि मेयर साहबलाई यो कार्यपालिका बैठकमा म के भन्न चाहन्छु भने देउराली खानेपानीभित्र उसले चाहिँ जतिसम्म उसले कति वर्षसम्म उहाँले सेवा सुविधा दिनु सक्नुहुन्छ तबसम्म चाहिँ यो देउरा के अरे नगरपालिकाबाट चाहिँ तपाईँको त्यो सेवा शुल्क चाहिँ हटाउनुपर्छ भन्ने मेरो माग छ। हस्त नमस्कार।
म बोलेँ नगरपालिकाको पत्र आएपछि त्यो हाम्रोमा चाहिँ वडामा भएको क्षतिहरू, सबैभन्दा ठुलो क्षति चाहिँ कहाँ भएको छ भने धनकुटी रोडको पुल, खरे खोलाको पुल जुन चाहिँ बिपी अस्पताल पनि जानुपर्छ त्यही बाटो, धेरै बाटो छ त्यो, धेरै गाडीहरू चल्ने पुल पहिला पनि 13-14 वर्ष अगाडि त्यसरी नै झरेको थियो र यो पालि पनि त्यहाँको जालीहरू गेमिङहरू जम्मै बगाएर 50-60 फिट तल पुऱ्याइएको छ। किनकि त्यो धसिने अवस्थामा चाहिँ त्यो धस्यो भने पुल तल झर्ने अवस्थामा छ। त्यो कुरोमा हामीले चाहिँ मेयर मार्फत पनि हामीले चाहिँ योजना प्रमुख हाम्रो सुरज सरको हामीले पठाइसकेका छौँ र एस्टिमेट सहित नै पठाइसकेका छौँ। तर त्यसलाई चाहिँ बेलैमा ध्यान दिएन भने भोलि वडा नम्बर 19 को अध्यक्षले के हेरेर बस्यो, 8 का अध्यक्षज्यूले के हेरेर बस्यो भन्दा भन्दै मेयरज्यूको पनि थाप्लोमा आउन सक्छ।
किनकि मेयर पनि के हेरेर बसेको थियो, के अरे समयमै पत्रचार गरेको र मुख्य बाटो फेरि त्यो अस्पताल जाने बाटो, बिक्री जाने बाटो, त्यसलाई समयमै हामीले चाहिँ त्यसलाई चाहिँ त्यही ढुङ्गा निकालेर जाली मात्रै किन्नुपर्ने हुन्छ, त्यही ढुङ्गा निकालेर त्यसलाई केबिङ लगाइयो भने त्यो बच्न सक्छ त्यो पुल। तर यो बेला हामीले ध्यान दिएनौँ भने हेर्नुहोस् केही महिनापछि त्यो धसेर तल झर्न सक्छ, त्यसलाई बेलामा बुद्धि पुऱ्याउँ भने म ध्यान आकर्षण गर्न चाहन्छु। हवस्
सचिव चाहिँ पाँच थोर सरुवा भएर जानुभएको छ। मेरामा वडा सचिव नभएको कारणले वडा सचिव तुरन्त पठाइदिनु पर्यो। अर्को कुरो 13 गतेको बाढीको थुप्रै कुराहरू आएको छ। तपाईँको चाहिँ हरि भण्डारी र सम्झना दासको चाहिँ तपाईँको चाहिँ टोइलेटदेखि लिएर तपाईँको भान्सा घरसहित चाहिँ लगेको छ र धरान उपमहानगरपालिकाबाट केही साथीहरू गएर त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको इस्टिमेट 4.5 लाखको इस्टिमेट पनि निकालेको देखियो। फेरि दोस्रोचोटि पनि साथीहरू गएर हेरेर पनि आउनुभयो, तर अहिलेसम्म एक पिस गेबिङ भेट्न सकेको छैन। दोस्रो कुरो वडा कार्यालयको छेउमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको छेउमा करिब करिब 8 लाखभन्दा माथिको खर्च हुने गरेको अस्ति गएको छ। सुरज सर पनि स्वयं के पुग्नु भएको छ। वातावरण हाम्रो भेसरा सर पनि जानुभएको छ, प्रमुख प्रशासकीय अधिकृत पनि पुग्नु भएको छ, सबै पुग्नु भएको छ। त्यो अहिलेसम्म त्यसको चाहिँ न निर्माण गर्ने न नगर्ने। मलाई सुरज सरले चाहिँ एक दुईचोटि भन्नुभयो होइन लु अब कसरी हुन्छ त्यसलाई छिटो गर्नु भन्नुहुन्छ। अब छिटो वडाको बजेटबाट हुन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यो वडा कार्यालय छेउको आधारभूत स्वास्थ्य केन्द्र बचाउने कि नबचाउने एउटा त्यो हो। दोस्रो कुरो यो चाहिँ हरि भण्डारी र जुन सम्झना दासको घर लगेको कुरा सन्दर्भमा पटक पटक यो हामीले चाहिँ यहाँ चाहिँ तागदा गरेर भेसरा सरलाई भनेपछि प्रमुख प्रशासकीय अधिकृतलाई भन्नुपर्ने, अब प्रमुख प्रशासकीय अधिकृतलाई भनेपछि मेयर साहब कहाँ जानुपर्ने, अनि यो कुता कुतै कुता कुतै मुसो बिरालो गर्दा गर्दा फेरि अर्कोचोटि बाढी आयो भने त्यो दुईटा घर चाहिँ तलतिरै आएर यतै नगरपालिकाको उतिरै आएर बस्छन् होला, त्यतै टिक्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा मेरो चाहिँ भनाइ यति नै गर्दै यी दुईटा कुरालाई चाहिँ अलिकति फोकस गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा।
लाख चाहिँ प्रदान गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु।
ल
हुनुहुन्थ्यो, त्यो घरतिर अनुगमन गर्न पठाएको हुनुहुन्थ्यो, तर अहिलेसम्म पठाएको जस्तो लाग्दैन। मेयर साहबले सम्बोधन त गर्नुहुन्छ कुराहरूको, तर कार्यान्वयन चाहिँ भएको छैन। कसरी यो केबाट भएको यो मेयर साहब, यो तल माथि बत्ती चोकदेखि तल बिजुली अफिस जाने बाटोसम्म पुरा भत्किरहेछ।
एकछिन के अरे सुनौ न उहाँको कुरा।
त्यो दुई त्यसमा हामीले इस्टिमेट गर्दाखेरि 2,08,37,090 रुपियाँ यस्तो इस्टिमेट गरेको छ। अब पुल बाहेक पुल पनि 4-5वटा जीर्ण अवस्थामै छ है। त्यो एउटा कुरो हो मेयर साहबको। अब राति अलिकति पानी पर्ने बित्तिकै त्यहाँको जनताहरूले फोन गर्न थालिहाल्छन्। यो चाहिँ एकदम चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु। अनि अर्को कुरो, यो पुरानो बजारको गोपाल मार्गदेखि तल सिंहदेवी चोकसम्म अहिले बाटो 81 खाल्डो पर्दै गर्छ। हाइवेमा ड्रेनको छेउमा खाल्डो पर्दै गर्छ। अस्ति नै पनि ढलाई गरेर बनाएको फेरि खाल्डो परिरहेछ। यसलाई कसरी हुन्छ हाम्रो सुरज सरले पनि गएर हेर्नुभएको हुन्छ। यो पनि तुरुन्तै बनाउनु पर्ने स्थिति हुन्छ। त्यो जनधनकै क्षति हुन्छ भन्ने छ।
मैले सम्बोधन गर्दिनँ, सबैलाई एकपुष्ट नमस्कार। अब यहाँ 10को अध्यक्षज्यूले 19को अध्यक्षज्यूले राखिसक्नुभएको कुरा हो। त्यसमा मैले उपमेयरज्यू, प्रशासन प्रमुखज्यू, सुरज सरलाई लगेर स्थलगत सबै कुराहरू देखाइसकेका छौँ। आज सबै कुराभन्दा 13देखि 19 र 8सम्म कहीँ पनि काम भएको देखिएन। आज 13-14 दिनसम्म कहाँ कहाँ काम भयो त? त्यो विपदमा के के काम गरियो भन्ने कुरा कार्यपालिकामा हामीलाई सुनाउनु पर्ने। के के काम गरियो त विपदले? अब आउने हामीले यो कार्यपालिकामा राख्यौँ, मेयर साहबलाई ल्याएर तोक लगायौँ, अब मान्छे घर बग्ने स्थिति छ, काम केही पनि गरेको छैन। यो ठाउँमा त काम गऱ्यौँ भनेर विपदले जनाइदिनु पर्यो नि, हामीले के काम गरिदिनु पर्यो। अब आरसिसी वालभित्रै अहिले मान्छे उभिने ठाउँ भएको छ। हजुर त जानुभयो, पुग्नु भएको छैन, त्यतिखेर उपमेयरज्यूले हेर्नुभयो, फोटो खिचेर हालेको छ, मान्छे छिर्छ भित्र, उभिन्छ आरसिसी वालभित्र। त्यो आरसिसी वाल झऱ्यो भने घर पनि बाटो पनि भत्किने स्थिति छ। विपदले कतिखेर काम गर्ने? यतिखेर जब 2 लाख 3 लाख रुपियाँमा हुने काम नगर्ने हो भने त्यो भत्किएपछि पुरै भएपछि 1 करोड लागेर त्यो बाटो र आरसिसी वाल लाउने।
सुरज सरले हेर्नुभएको छ यो थोरै खर्च गर्दा हुन्छ भनेर। अब त्यो कुरो हेरिसकेपछि हुन्छ होला, बढ्छ होला भन्ने आशामा छौँ। तर विपदले के के काम गर्यो भन्ने कुरा हामीलाई जानकारी पनि चाहियो। ठिक छ, अन्त काम गर्दैछ भने फलाने ठाउँमा काम गरेको रहेछ भने चित्त बुझाउने ठाउँ रहन्छ। यत्रो खरेमा त मैले काहीँ काम भएको देखिनँ। अब हाम्रोमा भनेको यो खरे सेउती यही नै हो। कहिले गर्ने विपदले 19 फुट के आज 13-14 दिनसम्म पनि काम गरेन भने कहिले गर्ने? अब फेरि आएको पानी बाढीले लगिसकेपछि विपदले काम गर्ने। अब वडाको विपदमा वडामा राखेको पैसा धेर हुँदैन। मैले पहिला पनि भने मेयर सर, एउटा एजेन्डामा हामीसँग छैन, कहाँबाट बजेट ल्याएर ल्याउन सकिन्छ? या कार्यपालिकाले बजेट निकालेर यो मेरैमा गर्नुपर्छ भन्ने होइन, कुन ठाउँ बढी क्षति भएको छ त्यो ठाउँलाई काम गर्नु भने प्रमुख प्रशासनिक अधिकारीलाई भनेपछि उहाँ गइदिनु भयो, हेरिदिनु भयो। त्यो पुलमा 19को पुल पनि हजुरले अहिले हेर्नुभएको छ, त्यो पुल पनि पुल मुनि नै छिरेर हेर्नुभएको। त्यस्तो ठाउँमा हामीले काम गर्न सकेनौँ भने कहिले काम गर्छौँ? हामीलाई जनताले के गर्न पठाएको? यस्तै विपद आउँछ, तिमीहरूले गएर नगर प्रमुखसँग, उपप्रमुखसँग, प्रशासक प्रमुखसँग बोल्छौ, ल्याएर बनाइदिन्छौ भनेर पठाएको होला हामीलाई पनि वार्डबाट। हामीले काम गर्न सकेनौँ भने भइहाल्छ भन ल्याएर एउटा तोक लगाएको भरमा चाहिँ काम गर्न सकिँदैन मेरो साहब। र स्थलगत हजुरले पनि हेरिदिनुपर्छ र शाखा प्रमुखहरूसँग तपाईँले यो मागी पनि दिनु पर्यो र के के भएको छ र काम कहाँ कहाँ भयो भनेर हामीलाई जानकारी पनि गराइदिनु पर्यो। धन्यवाद।
यो 13 गतेको भेलबाढीले अति नै जोखिमपूर्ण भयो भनेर चाहिँ सबैतिरबाट आउँदाखेरि हाम्रो कार्यकारिणी साहब प्रमुख रूपले चाहिँ यसको टिप्पणी तुरुन्तै ल्याइदिनु भनेर चाहिँ 2 दिन पछाडि पत्र हामीलाई प्रचार मेल आएको थियो। त्यो मेलमा चाहिँ हामीले सबै अनुगमन गऱ्यौँ, कहाँ कहाँ नोक्सान भएको छ भनेर। र त्यो 3 नौँ खोलामा चाहिँ घरै झरेको छ तल। हामीले त्यसको टिप्पणी गरेर पठाउनुहोस् भन्दाखेरि 52,05,000 चाहिँ हामीले टिप्पणी गरेर त्यहाँ कार्यपालिका के अरे पत्र पठाएको छौँ। त्यो पत्र चाहिँ हाम्रो वातावरण शाखाको अधिकृत भेषराज सरसँग छ त्यो कागज। अनि उहाँलाई मैले गएर सोधेँ, तपाईँहरू चाहिँ बोर्डमा चाहिँ पैसा राख्नुहुन्न, अहिले चाहिँ यहाँ पैसा माग्न आउनुहुन्छ कताबाट भन्नुभयो, हामीसँग 35 लाख मात्रै छ भन्नुभयो। अब यसको पात्र अब यसलाई चाहिँ कसरी समाधान गर्ने, एकताल अनुमान गरेर हेरिदिनु होला। सबै खोलाको घरहरू झरेको छ, त्यहाँ मान्छेहरू त्यहाँ बस्तीबाट छोडेर अरूतिर अन्तरतिर गइसकेका छन्। र अर्को कुरा, मदन भण्डारी राजमार्गको तलको जुन चाहिँ पुल भत्केर नोक्सान भएको छ, हिजो अस्ति मात्रै नयाँ डिसाप आउनु भएको छ, उहाँले मलाई बोलाएर भन्नुभयो अब यहाँ तपाईँहरूको ठुलो नोक्सान भएको रहेछ, यो ठुलो नोक्सानलाई चाहिँ अहिले तत्कालीनको लागि चाहिँ हामी 3वटा होम पाइप लगाइदिन्छौँ, लाएर तत्कालीनको लागि चाहिँ आवाजावत गर्नको लागि चाहिँ केही सुविधा होस् भनेर भन्नुभयो। अनि मैले भने यो तपाईँहरूको पछिसम्म हो कि कहिलेसम्म हो त भन्दाखेरि होइन, हामी पुल चाहिँ बनाउँछौँ, तर अहिले तत्कालीनको लागि चाहिँ यो आवश्यक परेको हुनाले तपाईँलाई आवाजावत सजिलो होस् भनेर कुरा गर्नुभयो। अनि मैले सुरेश सरलाई पनि अब यहीँ हुनुहुन्छ इन्जिनियर साहब श्रेष्ठ, अब उहाँलाई पनि सुझावहरू चाहिँ अब उहाँहरूले गर्नुभयो भएन, जुन चाहिँ इन्जिनियर साहबहरूले चाहिँ उहाँ दमकबाट आउनुभएको थियो सडक विभागबाट। अनि मैले उहाँलाई आज सोधौँ भन्दै थिएँ, अब अलिकति सोध्न पाइनँ। र त्यसकारण त्यो दीर्घकालीन रूपले हो कि अस्थायी रूपले हो त्यो अब भत्केर जाने हो भोलिको पानीले, त्यो चाहिँ यहाँहरूले विचार पुऱ्याइदिनु होला। त्यहाँको जनताहरूले यस्तो होम पाइप हो भने नलाऊ, पछिसम्म पुल बन्छ भने मात्रै लाऊ भनेर आउनु पनि भएको थियो। तर मैले सम्झाएर चाहिँ उहाँलाई जनताहरूलाई पठाएको छु, यो चाहिँ अहिले तत्कालीनको लागि चाहिँ अलिकति तपाईँलाई सहज होस् भनेर उहाँले गरिदिनु भएको भन्ने चाहिँ कुरा आएको छ। त्यसकारण तपाईँलाई पुल चाहिँ बन्छ भनेको छु, यदि हो भने यहाँहरूले चाहिँ त्यसको लागि अनुमान गरिदिनु होला र खोलामा पनि गएर अनुमान गरेर त्यो घर भत्किएको मान्छेहरूको चाहिँ आवश्यक के छ त्यो घर छोडेर हिँडिसक्नु भएको छ, त्यो हेरिदिनु होला। मेरो यति नै हो।
ठिकै छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा मैले यहाँहरूको उठाउनु भएको कुरालाई क्विकली संक्षिप्तमा सबैको मैले उत्तर दिनुपर्छ, यहाँ त्यतिकै हुँदैन। मैले सुरु गरेँ। अब यहाँ एकछिन है, अब हाम्रो त्यसको लागि 50,000 गरौँ होइन, त्यो मानवीय क्षति नभएको कारणले त्यति गरौँ होला। 1 लाख ठिक छ, तपाईँको कुरालाई म समर्थन गरेँ। ओके, र ल अब यसो गरौँ है, ल सबैको ध्यान आकर्षण एकचोटि फेरि मैले गर्न चाहेँ। केही त निस्कि पनि सक्नुभयो कि बाहिरतिर हुनुहुन्छ कि बैठक लम्बियो। र अब आगामी बैठकहरूमा चाहिँ हामी फुल बैठकमा पुरा समय बस्ने पनि गर्नुपर्छ होला, त्यो नियम पनि पारित गर्नुपर्थ्यो। के अरे वडा नम्बर 11 को अध्यक्षज्यूले घर नम्बर दिने भन्ने कुराहरू हो, उहाँ हेर्नुहुन्छ होला भरे। ठिक छ, दिनुपर्छ, घर नम्बर दिँदै नै गरेको हो। 72 ए कता हुनुहुन्छ? ए यता आउनुहोस् न, यता आउनुहोस् न, कता अनि पल्लो रोमा जानुभयो तपाईँ? त्यही त। अब यस्तो छ, यो के अरे थुप्रो वर्षदेखि घर नम्बर चाहिँ नदिकन रोकेर राखेको रहेछ।
यसले ढाड बोलो कि।
यसलाई अनलक गरेर अहिले थुप्रैलाई हामीले दिइसक्यौँ, हजारौँले घर नम्बर पाइसक्नु भएको छ। र 11 नम्बरमा पनि पक्कै पनि होइन तपाईँको चाहिँ नि अर्को जग्गामा नबसेको अवस्थामा होइन तपाईँको चाहिँ नि हामीले उहाँहरूलाई दिनै पर्छ र दिने नै छ। अब यो तपाईँको मिक्स गिटीहरू लगाउने कामहरू भन्ने कुराहरू छ, त्यसमा तदारुकताका साथ लगाउने नै हो, लगाइराखेकै पनि हो होइन। हाम्रो मेन ध्यान धरान 11मै छ यतिखेर। 10 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभएको कुरा पुलहरू खरेका धरापमा छन् भन्ने छ। मैले यहाँ सबै हेर्नु है भनेर भनेको थिएँ। हाम्रो सुरजी कता जानुभयो? ए अहिले उता जानुभयो है। मैले सबै कुरा हेरेर अध्ययन गर्नु है भनेर चाहिँ मैले भन्दाखेरि यो सबै कुरा क्षतिहरूको आएको, अब यो सबै सम्पूर्ण त नहुन सक्ला, तर 13 करोड 7 लाख रुपियाँको क्षति,
28 लाख।
सरी ए 28 लाख, सरी सुन्न मैले गरेँ, 13 करोड 28 लाख बराबरको चाहिँ क्षति हाम्रो भएको हो भनेर चाहिँ हामीले यसलाई सम्बन्धित निकायसम्म होइन फरवर्ड पनि गरिसकेको जानकारी चाहिँ म यहाँहरूलाई गराउन चाहन्छु। अब यो हामीले भ्याएको हाम्रो चाहिँ विपद कोष साथै हामीसँग रहेको चाहिँ अब भनौँ न विभिन्न कोषहरू छ, ती कोषहरूले भ्याएसम्म हामीले गर्छौँ र मसिना मसिना तपाईँको भत्किएका कारणले भोलि गएर ठुलो क्षति निम्त्याउने खालको स्थिति छ भने त्यसलाई चाहिँ हामीले तत्काल होइन प्रदेश र सङ्घको आशा हेरिराख्नु पर्दैन होइन, तत्काल हामी गरि नै हाल्छौँ, बरु पछि गएर रकमान्तरण गरौँला होइन। केही सामाजिक विषयहरू केही छैन तपाईँको चाहिँ होइन नगर्दा पनि हुने कार्यक्रमहरू पनि थुप्रो हुन्छ, त्यताबाट भए पनि रकमान्तरण गरेर भए पनि हामीले चाहिँ यो विषयलाई सम्बोधन गर्नुपर्छ। तत्काल मैले चाहिँ हाम्रो वातावरण शाखा भेषराजजी र सुरजजीलाई पनि मैले भनेको छु, लागेको लागेकै गर्नु है। 20 नम्बरबाट आयो 5 करोड बजेट बनाउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यतिखेर हाम्रो चाहिँ छलफल हुँदाखेरि होइन त्यो चाहिँ पहल गर्नेसम्म चाहिँ कुरा भएको थियो, 5 करोड दिने भन्ने चाहिँ भएको थिएन होइन, त्यो कुरा त्यसरी नै लेखिएको कुरा छ। 7 लाख मात्रै दिनुभयो भन्ने कुरा छ। हो, हामीले चाहिँ 7 लाख मात्रै अहिले छुट्याएका छौँ। त्यसलाई खानेपानीबाट पनि केही लगानी गर्नुपर्छ, केही प्रदेश र सङ्घले पनि हेर्नुपर्छ, त्यहीँको उपभोक्ताले पनि सहयोग गर्नुपर्छ, सबै मान्छेले बाँच्नुपर्छ। 20 नम्बर वडाले मात्रै पानी खानुपर्छ अथवा कुनै एउटा विशेष वडाले मात्रै पानी खानुपर्छ, मेरो मुहान यहाँ हो तैँले खानु पाउँदैनस्, मेरो घर अगाडिको बाटो हिँड्न पाउँदैनस् भन्ने खालको तपाईँको चाहिँ नि भाष्य सिर्जना गर्नु हुँदैन हामी कसैले पनि होइन। त्यसले गर्दाखेरि त्यो सप्तकोशी बराल क्षेत्रमा हो, त्यो सप्तकोशी नेपालको हो, यसरी हामीले बुझ्ने हो र हरेक नेपालीलाई त्यो सप्तकोशीको पानी छुने र त्यो सप्तकोशीको पानी खाने अधिकार छ। त्यो कुरा पनि म चाहिँ बुझ्नलाई होइन हाम्रो चाहिँ वडा सदस्य मार्फत म्यासेज पठाउन चाहन्छु। र 7 लाख मात्रै हो त भन्दाखेरि 7 लाख मात्रै होइन, त्यसमा अरू पनि थप्नुलाई केही छैन होइन, गर्दै जाउँ। अब यसको चाहिँ अध्ययनहरू गरौँ, कताबाट लाइन लाने, के के लाने भन्ने कुरा र खानेपानी व्यवस्थापन बोर्डले लगानी गरिसकेपछि चाहिँ आफ्नो ग्राहक हुनुपर्छ भन्ने पनि छ। म त्यो प्रस्ताव पनि यहाँहरूसँग चाहिँ राख्नेछु, किनभने खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी रहेछ है, त्यसले लगानी त्यहाँ गर्छ जहाँबाट उसले होइन तपाईँको चाहिँ नि इन्कम लिन्छ। किनभने अब हाम्रो ऋण पनि तिर्नुपर्ने छ 57 करोड जति होइन, बढी पनि सक्छ होला अझै ब्याज प्लस कुराहरू भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर ग्राहकै बन्ने गरेको प्रस्ताव पनि म ल्याउँछु। अब त्यो तपाईँहरूले मान्ने हुन्छ हुँदैन। त्यसो भनेदेखि तपाईँको सम्पूर्ण खर्च बोर्डले लगानी गर्छ, त्यहाँबाट चाहिँ बिल निर्धारण हुन्छ होइन। अब धरानभरिकै तपाईँको चाहिँ एउटै बिल लाग्ने हो त्यहाँ। अहिले तपाईँहरूले चाहिँ महँगो खाइराख्नु भएको छ, सबभन्दा महँगो खाइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यहीँकै लागतमा तपाईँको चाहिँ भयो भने यहाँ जति तिर्छ भानुचोकको मान्छेले, रेलवेको मान्छेले पनि त्यति नै तिर्छ र भोलिको दिनमा सुवारामा पनि हामीले त्यतिमै पानी वितरण गर्ने हो। त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसमा यो 7 लाख मात्रै होइन, अरू अरू थुप्रै होइन राखेका छौँ, त्यताबाट हामी गर्छौँ र उहाँहरूलाई तपाईँको चाहिँ नि धेरै धेरै माया सम्झना सुनाइदिनु होला। 14 नम्बरमा छ विजयपुर चोकदेखि मिक्स गिट्टी लगाउने, त्यो तत्काल हामीले त्यो त बहुवर्षे पनि पारेका छौँ होला होइन।
बहुवर्षे त परेको छ त, अब प्राथमिकता चाहिँ पहिलो
हो, त्यसले गर्दाखेरि अहिले तत्काल मिक्स गिटी लगाउन सकिन्छ, तर मिक्स गिटीमा ठुल्ठुलो ढुङ्गाहरू हुँदो रहेछ, त्यो छानेर एक खालको कस्तो खालको गिटी लगाउन सकिन्छ, नत्र क्रसरबाट किनेरै भए पनि त्यो ठुल्ठुलो ढुङ्गाहरू भएकोमा चाहिँ लगाएर के गर्न सकिन्छ हाम्रो कता जानुभयो? तपाईँले नै टिपिराख्नु, तपाईँले टिपिराख्नु। भोलि नै तत्काल हामी त्यहाँनिर निरीक्षणमा गएर गर्नुपर्ने स्थिति छ। बिजुलीको पोल लडेको छ भन्ने यो त एकदम हेजार्डको कुरा भयो होइन। यो विषय हाम्रो कसले हेर्छ बिजुलीको बिल, I mean like बिजुलीको यो विपदै होइन, विपदै नै हेर्नु है, विपदै हो है। यो पनि तत्काल हेरिहाल्नु, भोलि यही काम गर्नु एका बिहान है, त्यो हेरिहाल्नुपर्छ। हेरेर के भएको, बिजुलीको पोल लडिरहेको छ भनेको करेन्ट लाग्छ त्यो है।
अनि लाइन त काटिसक्यौँ, लाइन चाहिँ काटिसक्यौँ।
ए ए ए नत्र पनि त्यसलाई यो रिपेयर त गर्नुपर्ने हुन्छ। र यो कुराहरू गर्नेछौँ र त्यसमा यहाँहरूले पनि के अरे तपाईँको चाहिँ भूमिका खेलिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। कार्यपालिका सदस्य सिर्जना नेपालज्यूले 12-13 भइसक्यो के गर्दैछ भनेर भन्दै हुनुहुन्छ होइन। तपाईँको चाहिँ नि त्यो प्रश्न मैले पनि सोधिरहेको छु र छिटो गरौँ छिटो गरौँ भनेर काम चाहिँ अलिअलि गरिरहेछौँ, तर त्यति भएको जस्तो अहिले चाहिँ नहुने स्थिति, किनभने माथिदेखि तलसम्म गर्नुपर्ने र अर्को कुरा चाहिँ फेरि स्रोत कुन स्रोत चलाएर गर्नुपर्ने भन्ने स्थिति होइन। अब जालीको माग आएको आएकै होइन, सर्दु सेउती सेरा उता अँधेरी खै के के थुप्रो तपाईँको क्षति, त्यसले गर्दाखेरि यो एक खालको त्यो खालको प्यानिकमा हामी छौँ। हामी सबैजना होइन, सबैजना लाग्नुपर्ने देख्छु म, यो टिम नै लाग्नुपर्ने देख्छु। र विपदको लागि जालीहरू खरिद गर्नुपर्ने हो भने तपाईँले ड्याङ्की ड्याङ्क जाली मागेर दिइहाल्नु है, कता कता रकमान्तरण गर्नुपर्ने हो भने गरौँला, यो चिज हो। अर्को कुरा तपाईँको चाहिँ नि पानीको बोतलहरूको कुरा पनि उठाउनु भएको छ है। त्यसले गर्दाखेरि अलिकति सानो पहल चाहिँ हामीले यो खानेपानी I mean like कार्यालयभित्र खानेपानीको फिल्टर राख्नु कारण चाहिँ पहिला चाहिँ बोतलको खाइन्थ्यो होइन, जारबाट के के खाइन्थ्यो, अहिले चाहिँ त्यो गरेर चाहिँ अलिकति यो अब अझै पनि स्टिल चलाइराखेका छौँ। के गर्ने भन्ने यो यसको बदलामा हामीले सिसाको ग्लासमा पानी खाने हो कि होइन, त्यहाँको फिल्टरले गरेर आगामी तपाईँको चाहिँ कार्यपालिका बैठकमा त्यो कुरा देखाइन्छ है। ल त्यो त्यस जो गर्नु है, यति भए पनि एउटा परिवर्तन आयो नि त, नत्र जहिले जहिले त्यो चाहिँ होइन सबभन्दा धेरै म पानी खान्छु होइन, यहीँकै फिल्टर गर्ने अनि एउटा अलिक राम्रो होइन, हेर्दाखेरि यसो राम्रो खालको अलिक राम्रो खालको गिलास।
जग राख्ने।
अर्को कार्यपालिकामा चाहिँ त्यो गरौँ है। ल तपाईँले भरेन्द्रजीलाई भने र यो गर्नेछौँ र यहाँले दिनुभएको सल्लाहको लागि धन्यवाद छ हाम्रो म्यामलाई।
सबैले घरमा गएर गिलास लिएर आउने।
र प्रदेश सरकार र चाहिँ सङ्घलाई पनि हामीले यो अवगत गरेका छौँ होइन। तपाईँको हाम्रो माननीय मन्त्रीज्यूहरू पनि आएर हेरिसक्नु भएको छ र हाम्रो सङ्घीय हाम्रो प्रतिनिधि के भयो फेरि कता गयो,
सङ्घको त कुरै गर्नु भएन।
सङ्घको प्रतिनिधि हाम्रो चाहिँ नि अशोक कुमार राईज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ, उहाँ आफैले पनि भन्दै चाहिँ हुनुहुन्थ्यो, तर भन्नु ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो, मैले त्यो पनि उहाँलाई भनेको छु। र एवं रीतिले 16 नम्बर वडाका अध्यक्षज्यूले सरसफाइ कर्मीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, फोहोर किन नउठाएको, सबै फोहोर लानुपर्ने, सिसा लानु मान्दैन होइन, फ्रिजको त्यो जे जे मात्रै भन्ने छ। भेषराजी यो चिज नोट गर्नु है, एकचोटि राखेर सर र लिडरहरूलाई ब्रिफिङ दिइहाल्नु है, सबै फोहोर लानुपर्छ र हामीले फाल्टो फाल्टो बास्केटमा चाहिँ त्यो होइन सिसा जन्ने के के जति कुहिने भन्नेहरू छुटाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। तर त्यसको लागि अब जनचेतना व्यापक रूपमा हामीले फैलाउनु पर्ने र अर्को कुरा चाहिँ डस्टबिनहरू पनि हामीले उपलब्ध गराउनु पर्ने पनि हुन्छ, ग्राहकलाई किनारै भए पनि गर्नु पर्ने हुन्छ। र घर नम्बर धेरैलाई दिइएको छैन भन्ने आएको छ होइन, त्यहाँ पनि हेरौँला कुन कुन उसको हो, तपाईँले सिफारिस गर्यो भने त्यो चाहिँ मैले अघि भने होइन, उसको विद्यालयहरूको जग्गाहरू बाहेक उसलाई चाहिँ नम्बर दिने नै गरिएको छ। र यहाँलाई गरेँ। र सुमना श्रेष्ठ जो बित्नुभयो अत्यन्त दुःख लागेको छ र यो विषयमा चाहिँ हामीले किन के अरे मैले अलिकति अब कन्जुसाइ गरेको त होइन, तर यो किन मैले यो यसलाई चाहिँ यहाँ ल्याइनँ भन्दाखेरि चाहिँ अब यो निकै पहिलाको घटना है, अनि त्यो गर्दै चाहिँ फेरि धेरै पहिला पहिलाको घटना त्यसरी नै आउला कि भन्ने लागेर यसलाई चाहिँ यसो कुमार गरौँ भन्ने हो, बुझिहाल्नुहुन्छ।
वडा नम्बर 5 का अध्यक्षज्यूले फोहोर मैलाको गाडी वडा नम्बर 5 मा घुमाउनु पर्छ भन्ने मागका साथ उहाँले के भन्नुभयो भन्दाखेरि नघुमाउने हो भनेदेखि चाहिँ ट्याक्स लिनु हुँदैन भनेर भन्नुभयो। यो विषयमा के रहेछ म यथार्थ बुझ्छु होइन, र नगरपालिकाले ट्याक्स लिनुपर्छ, ट्याक्स नलिकन विकास हुँदैन भन्ने कुरा त मान्यता हामीलाई थाहा छँदैछ। र देउराली खानेपानीले जे सेवा दिइराखेको छ, अन्तत देउराली खानेपानीको पनि मैले अस्ति बुझ्दाखेरि एकछिन बसौँ, अन्तत खानेपानीको देउराली खानेपानीको पनि स्रोत मैले बुझ्दाखेरि त्यही सेरा खोला रहेछ। सेरा खोला पनि अन्तत सुक्नेवाला नै छ होइन, त्यहाँ थुप्रो कुलो थुप्रो झगडा छ। र अन्तत खानेपानी व्यवस्थापन बोर्डले होइन कुनै एउटा ठुलो प्रोजेक्ट सञ्चालन गरेर सबैतिर पानी खुवाउने भन्ने नै छ, तर त्यतिन्जेलको लागि अब काम त अब गर्नुपर्ने स्थिति हो। वडा नम्बर 19 का अध्यक्षज्यूले धनकुटे रोड को पुल धरापमा छ भनेको छ, त्यो निरीक्षणको लागि म के अरे त्यहाँनिर मान्छे पठाउँछु र त्यहाँनिर रोकथाम तत्काल गर्न सकिन्छ भने तत्काल रोकथाम गर्नुपर्छ। त्यसमा फलोअप पनि गर्नु होला अध्यक्षज्यूले पनि। अब यहाँ हामी सैकडौँ विषय लिएर बस्दाखेरि होइन कहिलेकाहीँ अलिकति ढिलासुस्ती हुन सक्छ होइन, भुलवश बाध्यतावश। र जालीहरू लगाउँ भन्ने कुरा छ, त्यो लगाइहालौँ। 13 नम्बर वडाका अध्यक्षज्यूको कुरा थियो चाहिँ सचिव छैन भने सचिवको त्यो जो गर्नु होला होइन, कता के कसलाई के गर्नुपर्ने है, भोलि नै हो, भोलि नै गर्नु सक्यो भने अझ राम्रो। 13 नम्बरमा चाहिँ खरेले आधारभूत स्वास्थ्य केन्द्र त्यो वडा कार्यालय छेउकै होला होइन, त्योहरू तान्दैछ भन्ने छ, त्यसमा तत्काल हामीले उ गर्नु पर्यो, त्यो के गर्नुपर्ने हो होइन, यसो ढुङ्गा सुङ्गा लिएर चाहिँ के अरे प्लम्पहरू गर्नुपर्ने हो कि के हो, त्यसको बारेमा पनि यो म सम्पूर्ण कुरा होइन भोलि साथीहरूलाई दिन्छु र यहाँ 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 यो यो कुरा उठेको छ भन्ने कुरामा पक्कै पनि त्यहाँ हामी रेस्पोन्ड गर्छौँ। दुईवटा घरको कुरा आएको छ, त्यो घरको बारेमा पनि हामीले गरौँ। 1 नम्बर वडाको अध्यक्षज्यूले पनि त्यो खरेकै कुरा गर्नुभएको छ, अनुगमन मात्रै गरिरहेको छ तर होइन, यस्तो छ काम होस् भन्ने हो, तर 2 करोडको बजेट आयो भन्ने हुनुहुन्छ, त्यो कहाँबाट ल्याउने भनेर मैले निकै सोच्नुपर्ने हुन्छ। 9को अध्यक्षज्यूले पनि खरेकै कुरा गर्नुभएको छ, तुरुन्त गरौँ भन्ने छ, नगरौँ भन्ने कसैलाई छैन होइन, गरौँ है, गरौँ। गर्न चाहिँ कहाँ कहाँ के के छ अस्ति हेर्नुभयो, सबै हेर्नुभयो, ल तत्काल गरिहालौँ के के गर्नुपर्ने हो। यसपालि हाम्रो बजेट सबै अधिकांश चाहिँ यो खरे र खोला तटबन्धन गर्दै सकिने रहेछ, केही छैन, रकमान्तरण गर्नुपर्छ। वडा नम्बर 8, वडा नम्बर 8 का खरेको क्षतिको कुरा गर्नुभएको छ, त्यो पनि अब बुझियो। र यहाँहरू सम्पूर्णलाई मैले एउटा कुरा के जानकारी गराएँ भन्दाखेरि यो कोरिडोर बनाउँदाखेरि चाहिँ हामीले खरेलाई मिचेको भन्ने प्रतिवेदन पनि आएको छ इन्जिनियरबाट होइन। कोरिडोर बनाउने यता चाहिँ नछोड्ने अनि उता उता छोड्ने सानो भएको कारणले जत्रोमा बोक्नुपर्ने त्यत्रो स्पेस नभएको कारणले पानी ओभरफ्लो भएको भन्ने चाहिँ इन्जिनियरले भनेको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ कोरिडोरहरू बनाउँदा बरु होइन व्यक्तिकै जग्गा अलिकति होइन ऐलानी सैलानी त हुन्छ त्यता, उनीहरूलाई नै बरु अलिकति गरेर काम गऱ्यौँ भने आगामी दिनहरूमा यस्तो के अरे दुर्दशा हामीले भोग्नु पर्दैन भन्ने लागेको छ। र धरान 11 को ऐश्वर्य मार्गमा चाहिँ अब पर्सिको दिन हाम्रो श्रमदानबाट नै त्यहाँनिर 42 थान जालीमा ढुङ्गा भर्ने काम हुँदैछ र त्यस्तै खालको काम तपाईँहरूकोतिर पनि होइन, जहाँ अब त्यो चाहिँ एकदम खोलै देखियो त्यसले गर्दा त्यो गर्ने हो। र आगामी दिनहरूमा त्यहाँ कहाँ कहाँ इमर्जेन्सी छ त्यहाँनिर चाहिँ नि हामीले आवश्यक श्रमदान पनि गर्नेछौँ र यहाँको पनि सहभागिता भयो भने अत्यन्तै राम्रो हुन्छ। हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीको पनि मन पनि खुसी हुन्छ होला भन्ने लागेको छ। र समग्रमा मैले बुझ्दा चाहिँ हामीलाई चाहिएको चाहिँ पैसै रहेछ होइन। अब यो 13 करोड 28 लाख हामीसँग विपदमा भइदिएको भए होइन डङ्की डङ काम गर्थ्यो। त्यसले गर्दाखेरि अलिकति यो ट्याक्समा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन भन्छु म चाहिँ। र यिनै कुराहरू राख्दै र सम्पूर्णलाई यो त भइहाल्छ, त्यो त मलाई लेखेर दिनुपर्छ, अघि भनिहाल्नु। सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक यही समापन भएको जानकारी गराउँदछु।